यो साथ, यो माया, यो विश्वास, यो भरोसाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीले आधिकारिकता खोजिराखेका छौँ। हामीले आधिकारिकता खोजिराख्दाखेरि सरकारले जुन रवैया देखाएर मिडिया ट्रायल गरेर पार्टी सभापतिज्यूको घरमा र पार्टी कार्यालयमा सादा पोसाक सहितका प्रहरीहरू परिचालन गरेर जुन रवैया देखाएको छ, हामीले यसलाई निन्दा गरेका छौँ। अब पार्टी सभापतिज्यूले सम्बोधन गर्नुहुनेछ। अहिलेसम्म कहीँ कतैबाट पनि आधिकारिकता हामीलाई प्राप्त भएको छैन, तर दिनभरि जसो मिडिया ट्रायल र सत्ताको चरम दुरुपयोग गरेर पार्टी सभापतिज्यूको घरमा र पार्टी कार्यालयमा जुन किसिमको सत्ता दुरुपयोगको शैली देखाइएको छ, यसको हामी निन्दा गर्न चाहन्छौँ। पार्टी सभापतिज्यूले अहिले सम्बोधन गर्दै हुनुहुन्छ, बाँकी सुमनाज्यूले।
साथीहरू नमस्कार। साथीहरू, मेरो एउटै मात्र अनुरोध छ, पार्टी सभापतिको पनि एउटै अनुरोध छ, संयम भएर बस्दिनु होला। हामीले आधिकारिकता खोज्दैछौँ, त्यो आउने बित्तिकै पार्टी सभापतिले यहाँहरूलाई सम्बोधन गर्नु नै हुनेछ। शुभेच्छुक साथीहरू यहाँ आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले पार्टी सभापतिको तर्फबाट मैले सबैजनालाई निवेदन गर्दैछु, संयम भएर बस्दिनु होला। आधिकारिकता आउने बित्तिकै पार्टी सभापतिले यहाँहरू सबैलाई सम्बोधन गर्नुहुने नै छ। त्यति बेलासम्म संयम भएर बस्दिनु। हामी पनि संयम भएरै बसिरहेका छौँ, आधिकारिकता खोजिरहेका छौँ। दिनभरि जस्तो हाम्रो हरिजीले भन्नुभएको जस्तो धेरैवटा कुरा सुनिएको छ, तर आधिकारिक के हो हामीलाई जानकारी छैन। र यो अन्यलको वातावरणमा हामी सजग त छौँ, तर यसमा हामी संयम हौँ। त्यसकारण सम्पूर्ण घन्टीका शुभचिन्तक, रासोपाका शुभचिन्तक र पत्रकार साथीहरू सबैजनालाई एउटै मात्र विनम्र अनुरोध, संयम भएर बसौँ। आधिकारिकता आउने बित्तिकै पार्टी सभापतिले यहाँहरूलाई सम्बोधन गर्नुहुनेछ। धन्यवाद हजुर, नमस्कार।
अरू राजनीतिक दलका नेताहरूसँग हामीले चाहिँ त्यो परामर्श गरेका छौँ। त्यसले गर्दा तपाईँहरूले गर्दा एउटा ऊर्जा पनि हामीलाई थपेको छ। मलाई के थाहा छ भन्दा अहिले देशैभरिका साथीहरूले त्यो चिन्ता व्यक्त गरेर हाम्रो साथीहरूलाई कल आएर अहिले हामी म टिपिजी यहाँ आएर तपाईँहरूलाई केही कुरा राखेका हौँ। त्यसका विस्तृत कुराहरू चाहिँ अहिले सभापतिज्यू पनि आएर राख्नुहुन्छ। म तपाईँलाई के पनि रिक्वेस्ट गर्छु भनेर भन्दाखेरि अहिले जुन खालको आज त्रसित खालको गरिसके गतिविधि सरकारबाट भयो, मलाई त सोध्न के पनि मन छ भन्दा आज यहाँ प्रहरी साथीहरू के को लागि आउनुभएको, हाम्रो सुरक्षाको लागि आउनुभएको हो कि अलिकति त्रसित गर्न आउनुभएको भनेर पनि म उहाँहरूलाई सोध्न चाहन्छु। तर उहाँहरूलाई सोद्धाखेरि म फेरि के पनि भन्न चाहन्छु है, त्रसित हुने पुस्ताका हामी चाहिँ होइनौँ। हामी त्यसलाई कुनै पनि तरिकाले सामना गर्ने साथीहरू, सभापतिले परामर्श अहिले हामी गरेर तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ। त्यतिन्जेल चाहिँ तपाईँहरू धैर्य भएर बस्न म अनुरोध गर्छु। बाँकी कुरा अहिले सभापतिले राख्नुहुन्छ। धन्यवाद।
के गरेको साथी हो?
आधिकारिक न्युज बनाउने मिडिया पो हुनु पर्यो नि त। यहाँ त रवि मात्रै मिडिया छ त। मिडिया त्यो अमेरिकामा रवि गएर त्यतिको भइदिएको भए यहाँ आज के हुने? मेरो विचारमा त 30 दिन 3 महिना होइन 3 वर्ष काङ्ग्रेसको सबै सभापति धनराजको पनि सभापति सबै हाल्नु।
ल यता देखाउ न। रवि दाई, रवि दाई, रवि दाई, हाय हाय। रवि दाई राम्रो मान्छे, देशको लागि भ्रष्टाचारको लागि देशमा केही गर्छु भनेर आएको युवालाई पक्रेर होइन भ्रष्टाचार भनेर तपाईँको यो सरासर यिनीहरूले गलत गरेका छन् देशको लागि। हेर्नु, रवि भनेको देशको एउटा सच्चा नारी हो। यिनीहरूले भ्रष्टाचारमा राखेर यिनीहरूले खत्तम पार्न लागे। रविलाई बालनलाई खत्तम पार्ने, आफू 84मा माथि जाने रणनीति मात्रै हो। आफू जस्तोलाई तपाईँको परराष्ट्र मन्त्री बनाएर तपाईँको हेर्नु होइन, रविलाई बाइकआउट गर्न थालिसके 84 आफू माथि आउनको लागि। तपाईँको यस्तो छ भ्रष्टाचारको लागि। यिनीहरू आफूले खान नपाएर अन्याय गर्न थालिसके, नाटक गर्न थालिसके। तपाईँको त्यो आएर दिदी बोल्नुहुन्छ ल आउनु त। ए ल आएर दिदी बोल्नु बोल्नु ल। होइन अहिले पार्टी कार्यालयमा यो रविको लागि हामी रविलाई
बाहिर बाटोदेखि लिएर भित्रसम्म चाहिँ एकदमै ठुलो मात्रामा भिड छ। भिडलाई नियन्त्रण गर्न पनि एकदमै गाह्रो परिरहेको छ।
तिमीले कसैले फोनै उठाउँदैन।
हुँदै होइन, त्यसमा नगर्नुहोस् प्लिज है।